यो ठ्याक्क स्वस्तिमाजीको बारेमा कुरा गर्दाखेरि पिपल्स पर्सन है तपाईँ, ठ्याक्कै हुन्छ नि, जोसँग पनि बोल्न सक्नुहुन्छ सजिलै, जसको पनि फोन पनि उठाइरहनु भएको हुन्छ, मेसेज पनि रिप्लाई गरिरहनु भएको हुन्छ होइन? त्यो बानी इम्पोर्टेन्ट छ कलाकारलाई, त्यो बानी
धेरै इम्पोर्टेन्ट छ, धेरै इम्पोर्टेन्ट। किन पनि भन्छु भन्दाखेरि हाम्रो चाहिँ फेरि स्कुलिङ चाहिँ डिफ्रेन्ट हुनसक्छ है, ठ्याक्कै एक्ज्याक्टली यसको अपोजिट गर्नुपर्छ भन्ने सिकाए हामीलाई थोपर दिइरहेको हुन्छ है, एज एक्सेसेबल नहुनु भन्ने कुरा।
इजिली एक्सेसिबल हुनु हुँदैन भन्ने खालको।
तर इजिली एक्सेसेबल को पनि फेरि डिफ्रेन्ट डिफ्रेन्ट मिनिङ हुनसक्छ होइन। तपाईँलाई कामलाई लिएर तपाईँ कतिको इजिली एक्सेसेबल हुन्छ र तपाईँ एज एन इन्डिभिजुअल तपाईँ कतिको एक्सेसेबल हुनुहुन्छ भन्ने कुराहरू। अब जस्तै मसँग कुरा हुने, मसँग गफ हुने भनेको जस्तै कामकै लागि या केही कामकै कुरामा भइरहेको हुन्छ। सो मलाई चाहिँ मान्छेहरूले त्यो एउटा चेरी अन the top जस्तो पनि हो कि मसँग सायद मान्छेहरूलाई काम गर्न सजिलो हुने त्यो एउटा एक्सेसेबल भएर पनि हो जस्तो लाग्छ। अनि एक्सेसेबल नहुनुपर्ने फेरि कारण पनि छैन जस्तो लाग्छ। जस्तै मलाई अब कहिलेकाहीँ रङ नम्बर आइरहेको हुन्छ नि फोन, यो बोल्नु भएको होइन, को बोल्नु भएको, मैले फोन राखेको, त्यो भनेको त्यो कुरा मैले एन्टरटेन गर्नु परेन। तर मेरो कामको लागि आएको कुराहरू मेरो मसँग एक्सेस हुन पर्ने मान्छेहरूसँग एक्सेसेबल हुँदा त त्यस्तो फरक केही पर्छ जस्तो लाग्दैन।
है, वर्कोहोलिक है तपाईँ, काम नगरिकन बस्न गाह्रो हुन्छ हो?
त्यस्तो होइन दाइ, म होइन। कस्तो कुरामा चाहिँ भन्दाखेरि मलाई प्रोडक्टिभ चाहिँ हुनुपर्छ भन्ने लाग्छ र म कामै धेरै गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
छैन, काम नगरी बस्न पनि सक्नुहुन्छ।
जस्तै हो म काम नगरिकन भनेर म जस्तो कि एक्टर्सहरूलाई धेरैलाई चाहिँ अडिसन कस्तो छ भन्दाखेरि सेटमा गएपछि चाहिँ म एकदमै काम भइरहेको हो भन्ने जस्तो उहाँहरूलाई लाग्दो रहेछ क्या धेरैजना। जस्तै म चाहिँ सेटमै गएर मैले त्यसपछि त मलाई काम गरिरहेको हो भन्ने फिल हुने खालको होइन म। जस्तै मलाई केही प्रोडक्टिभ छैन त्यस्तो।
नसा जस्तो छैन,
जस्तै अभियसली काम हुँदा खुसी दिने जे पनि त्यसले पनि, फर इक्जाम्पल म मान्छेसँग भेटिरहेको छु भने त्यो पनि मेरो लागि चाहिँ सायद त्यो पनि कामकै पाटो भएर पनि
कामकै बाटो हो। फिल्म हेर्नु पनि as a film maker, as a कलाकार फिल्म हेर्नु पनि काम हो।
या जस्तै म घरमा बस्दाखेरि चाहिँ मलाई फर इक्जाम्पल म कहिलेकाहीँ दिउँसो घरमा बसेँ भने चाहिँ विदाउट एनी वर्क म सुतेँ मात्रै, मेरो काम केही पनि छैन होइन, अरू म केही पनि गर्दै गर्दिनँ भन्दा पनि हुन्छ, सुत्छु।
सुत्दिनुहुन्छ, त्यो पनि थाहा लाग्यो मलाई, सुत्दिनुहुन्छ मजाले।
अनि 4-5 बजीतिर चाहिँ इभिनिङको 4-5तिर चाहिँ मलाई एकदमै गिल्ट हुन्छ कि, गिल्टी प्लेजर जस्तो, ला मेरो आज दिनै प्रोडक्टिभ भएन, अनि म भोलि बिहानै निस्किन्छु कि त्यस पछाडि चाहिँ भनेको त्यो चाहिँ हुन्छ।
ला मेरो यत्तिकै सुतेँ भने।
तर मलाई सेटमै म अब जस्तै म अब सेटमा काम नगरेको त हरिबहादुरको जुत्ता सुट भएदेखि अहिलेसम्म गरेको छैन। तर मलाई त्यस्तो त्यो गर्नै पर्छ ला म सेटमा गएको छुइनँ मलाई मिस भयो कि भन्ने त्यस्तो चाहिँ होइन, किनकि मेरो अरू प्रोडक्टिभ कामहरू भइरहेको हुन्छ होइन। प्रोडक्टिभ चाहिँ हुनु पऱ्यो, तर मलाई एकदमै यता पनि कुद्ने वर्क जस्तै मलाई यता पनि ओके भन्ने त्यता पनि ओके भन्नु, किनकि मैले सबैतिर भ्याउनुपर्छ भन्ने खालको त्यस्तो चाहिँ छैन मलाई, त्यो चाहिँ छैन।
सबैतिर हुनुपर्छ भन्ने छैन है। यो कोरियन फुडवाला अब्सेसन चाहिँ के हो? यो केकीजीलाई पनि त्यस्तै छ, वर्षा राउत हुन्छ नि, यो एकदमै तिखो पिरो खाने अब्सेसन हो कि कोरियन फुड स्पेसिफिक मन परेको हो यो?
त्यस्तो पनि होइन। कोरियन फुड फर्स्ट टाइम खाँदाखेरि मलाई कति नमिठो लागेको थियो कि निशोले अहिले पनि भन्छ, म त्यो कहिलेकाहीँ किम्बाप खाइरहेको बेलामा तँलाई मैले यही कुरा खुवाउँदाखेरि फर्स्ट टाइम खुवाउँदाखेरि भमिटै गर्नु लागेको थियो भनेर भनेको थियो, किन त सिविडको स्मेल स्ट्रङ स्मेल आउँछ नि त त्यो। तर इभेन्चुली बिस्तारै बिस्तारै अनि फेरि अब अलिकति नेपाली टेस्टसँग अलिकति हुन्छ नि जस्तै स्पाइसेसहरू त्यो हुने भएको भएर पनि होला, त्यस्तो केही पनि छैन खासै।
है, त्योभन्दा बाहेक
फेरि म कोरियन त्यस्तो मुभी बफ पनि होइन कि यङ्स्टर्सहरू त एकदमै कोरियन मुभी हेरेर चिकन र बियर खाएको देखेर त्यो हुन्छ नि, त्यो पनि होइन।
ठ्याक्क है। अनि तपाईँको आफ्नै एउटा सर्कल छ, आफ्नै सर्कलभित्र रमाउनुहुन्छ होइन, आफ्नो मान्छेको लागि जे गर्न पनि तयार हुनुहुन्छ भन्ने छ, तर कामको मामलामा कम्प्रोमाइज गर्नुहुन्न, जति नजिकको मान्छे होस्
कामको कुरामा चाहिँ अलिक बाउन्ड्रिज चाहिँ छ।
है। किनभने तपाईँको चोइसेसहरूको पनि एकदमै राम्रो छ। स्वस्तिमाले चाहिँ प्रोजेक्ट राम्रो, चोइसेसहरू उसको चाहिँ राम्रो छ भन्ने पनि एउटा, कस्तो खालकोमा इन्भल्भ हुने कस्तो खालकोमा नहुने त्यो डिसिजन मेकिङ चाहिँ एकदम राम्रो छ भन्ने पनि सुने।
त्यो कुराहरू डिसिजन चाहिँ बनाउनु पर्छ, कहिलेकाहीँ चिप्लिहालिन्छ होइन, सधैँ राइट चोइसेस हुन्छ भन्ने त हुँदैन। अब 10वटा चोइस गर्दाखेरि दुईवटा मिस्टेक चाहिँ हुनसक्छ फेरि, त्यो यो होइन कि मैले गरेका सबै अपर्च्युनिटी मैले ग्र्याब गरेको अपर्च्युनिटी र चोइसेसहरू चाहिँ राइट छ भन्ने पनि होइन होइन, कहिलेकाहीँ मिस्टेक्सहरू हुन्छ। फेरि त्यही मिस्टेकबाट अर्को 4वटा मिस्टेक नहोस् भन्ने नि, दुईवटा मिस्टेक गरिसकेपछि त्यसपछि एउटा मात्रै मिस्टेक होस्, त्यसपछि जेरो होस् भन्ने बिस्तारै बिस्तारै घटाउने त हो नि मिस्टेक्सहरू त।
सल्लाह त लिनुहुन्छ?
लिँदिनँ म।
लिनुहुन्न, सल्लाह पनि माग्नुहुन्न
मैले मेरो कामको कुरामा एकदमै प्राइभेट हो दाइ।
है?
मैले जस्तै म घरमा गएर मेरो कामको कुरा स्पेसली अझ मेरो घरमा भनौँ मेरो मम ड्याडसँग त अहिलेसम्म मेरो केही कामको कुरा एउटा पनि भएको छैन होला कि।
निश्चल दाइसँग पनि
निश्चलसँग चाहिँ अब किन हुन्छ भन्दा अहिले रिसेन्टली हुन थालेको 2-3 इयर्स चाहिँ हामी कोलाबोरेटिभली काम गरिरहेको छौँ नि त, त्यही भएर। त्योभन्दा अगाडि हुँदैन थियो नै कम्प्लिटली। जस्तै मैले मेरो चोइसेसहरू, मुभीको चोइसेसहरू कम्प्लिटली मेरो हो, किन पनि मेरो हो। म कति चाहिँ कन्सियसली म किन गर्छु भन्दाखेरि जस्तै हो उसले दिएको एडभाइसहरू चाहिँ बेटर हुन्छ होला मैले लिने चोइसेसहरू भन्दा, किनकि उसँग त मभन्दा बेटर एक्सपिरियन्सेसहरू छ।
एक्सपिरियन्स छ,
तर अघि मैले भने जस्तै मैले गल्तीहरू गर्दिनँ होइन, त्यो भयो भने अनि गल्तीहरू किन भएन भन्ने कुराहरू, गल्ती भएपछि ए यो भयो भने गल्ती हुने रहेछ भन्ने मैले सिक्छु नि त। जति मैले 10 वर्षमा मैले गरेका गल्तीहरूबाट मैले सिकेको छु, सक्सेस या मैले राइट चोइसेसहरूबाट जति सिकेको छु त्योभन्दा धेरै चाहिँ मेरो गल्तीहरूबाट सिकेको छु कि सायद त्यो गल्तीहरू मैले कसैको एडभाइस लिएर नगरेको भए चाहिँ गल्ती आफ्नो भयो क्या।
गल्ती पनि आफ्नो भयो,
त्यसपछि चाहिँ सायद त्यो गल्ती नै नभएको भए मलाई थाहा हुँदैन थियो किन त्यो भएन या हुन्छ नि त, के भयो भने चाहिँ राइट कुराबाट मात्रै भन्दा पनि नराम्रो कुराहरूबाट पनि सिक्ने कुराहरू धेरै हुन्छ। सो म त्यो भएर चाहिँ एडभाइसहरू अलिकति कन्सियसली नै सकेसम्म मेरो आफ्नो कन्सियस डिसिजनमा कति पावर छ या भनौँ न मैले कतिको राइट डिसिजन लिन सक्छु भन्ने कुराहरू पनि। तर भन्दा भन्दै फेरि म सोध्दै सोध्दिनँ कसैलाई भन्ने त्यो एउटा घमण्ड पनि होइन, सोधिन्छ कति एकदमै कन्फ्युजनै भएको कुरा, कन्फ्युजन भएको कुराहरू सोधिन्छ।
हल्का सल्लाह लिनुहुन्छ तर डिसिजन आफ्नो हुन्छ।
तर म जस्तै साथीहरूसँग बस्दाखेरि प्रायः म फिल्मको कुराहरू खासै गर्दिनँ, एकदमै प्राइभेटै हो। अनि सेटमा गएर म कहिले मेरो घरको कुरा गर्दिनँ, सेटमा मेरो घरको कुराहरू कसैलाई थाहै हुँदैन लगभग।
झगडा हुन्छ प्रोजेक्टको विषयमा, के गर्ने के नगर्ने भन्ने विषयमा निश्चल दाइसँगै, निश्चलजी भनौँ, निश्चल है, के गर्ने के नगर्ने?
एकदमै धेरै, एकदमै धेरै हुन्छ। भनेको बाजा बाजा होइन कि, तर हाम्रो क्रिएटिभ डिस्कसन अघि मैले भने नि जस्तै 3 इयर्स 4 इयर्स अगाडि खासै हाम्रो कामको कुरा हुँदैन थियो भन्दा नि हुन्छ, सबैजना सक्ड हुनुहुन्थ्यो सुन्दाखेरि कि तपाईँहरू तिमीहरूको कुरै हुँदैन, तिमीले भन्दै भन्दैन एकअर्कालाई भन्नुहुन्थ्यो, तर साँच्चीकै भन्दैन थियो कि हामी खासै कुराहरू, किन कोलाबोरेटिभ खासै काम गरेको थिएन। उसकै अन्डरमा मैले काम गरेको थिएँ होला सायद, गरेको भए पनि, तर उसको अन्डरमा दिमाग खराबमै हो मैले कुरा काम गरेको। तर भनौँ न जस सँगै काम गर्दाखेरि पनि कोही अर्को डिरेक्टरको अन्डरमा हामी काम गरेको थियौँ, सो म कोलाबोरेटिभ त्यस्तो हुँदैन थिएँ। सो अहिले चाहिँ अब हामी सँगै एउटै प्रोजेक्टमा कोलाबोरेटिभली काम गरेर हुन्छ, क्रिएटिभ कोलाबोरेसन हुन्छ नि त, त्यही भएर अहिले चाहिँ अलिकति डिस्कसन हुन्छ। तर लगभग मैले अब अलिक करियरको सुरु फेजदेखि नै निश्चलसँग काम गरे भएर लगभग त्यो वर्क एथिक्सहरू हाम्रो क्रिएटिभ कोलाबोरेसनमा पनि एक लेभलको हाम्रो अन्डरस्ट्यान्डिङ छ होइन। मैले ऊबाट सिकाए भएर पनि जस्तै सिमिलरै छ एकदमै, हाम्रो पढेको मान्छे हो, प्लस मैले एकदम यङ करियरकै इनिसियल फेजदेखि नै उसलाई भेटा भएर चाहिँ मेरो लगभग सिकाइ नै सिमिलर छ नि त, त्यही भएर हाम्रो सिमिल्यारिटिज भएको भएर त्यस्तो धेरै डिफ्रेन्सेस त होइन, तर पर्छ कहिले क्या, जस्तो गीत सेलेक्सन गर्ने कुरामै हुन्छ नि त्यस्तोमा पर्न सक्ला होइन।
हो, र फिल्म पनि पढेको मान्छे पनि हुनुहुन्छ दाइ त।
अब जस्तै फिल्मको मार्केटिङ कसरी गर्ने भन्ने,
दाइभन्दा तपाईँ अझै बढी सेलेक्टिभ हुनुहुन्छ।
म अलिक धेरै प्रेसर लिन्छु यस्तो कुरामा, जस्तै बेस्ट हुनुपर्छ भन्ने कुरा चाहिँ म अलिकति त्यसमा
उहाँलाई चाहिँ गीतहरू के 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 गर्नु मन लागिरहेको हुन्छ।
होइन, गीत म चाहिँ गरोस् भन्ने हो, म झन् धेरै एफर्ट लगाऊँ भन्ने पक्षमा हो, तर फेरि दुवैजना नै हामी एफर्ट लगाएर काम गरिरहेको हुन्छौँ, त्यस्तो त्यो कुरामा भन्दा पनि कहिलेकाहीँ परिदिन्छ केही सिचुएसनहरू।